दर्शकवृन्द नमस्कार। आजको विशेष नयाँ कार्यक्रममा विशेष गरिकन विक्रम सम्वत 2082 साल वैशाख महिनाको 21 गतेदेखि लिएर 27 गतेसम्मको साप्ताहिक राशिफल लिएर म उपस्थित भइसकेको छु सुधाकर प्रकाश तिमसिना। दर्शकवृन्द, आजको ज्योतिषीय कार्यक्रममा साप्ताहिक राशिफल मेष राशिदेखि लिएर मीन राशिसम्मका जातक जातिकाहरूका लागि कुन कुन कुरामा सावधानी अपनाउनु पर्नेछ र कुन कुन कुरामा अत्यन्त शुभदायक रहेको छ त्यसको विषयमा चर्चा हुनेछ। विशेष गरिकन आजको कार्यक्रम सुरु गरौँ मेष राशिबाट। सज्जनवृन्द, तपाईहरू मेष राशि हुने जातक जातिकाहरूका लागि विशेष गरिकन अत्यन्त यो हप्ता हजुरहरूका लागि कुनै पनि काम कारोबारमा नयाँ सुरुवाती गर्ने चरण रहेको छ। सज्जनवृन्द, अत्यन्त सफलता पनि मिल्नेछ। मेष राशिका जातक जातिकाहरूले कुनै पनि नयाँ योजनाका साथमा अगाडि बढेका खण्डमा अत्यन्त उत्तम देखिन्छ। भाग्य शक्तिले एकदमै साथ दिनेछ, आत्मविश्वास बढेर जानेछ यो साता र रोकिएका अधुरा पुराना कार्यहरूमा पनि सफलता प्राप्ति हुने देखिन्छ। साथसाथमा भाग्यबल एकदमै मजबुत देखिएको छ, पारिवारिक साथ सहयोग मिल्नेछ। तर सवारी साधन चलाउँदाखेरि भने एकदमै सावधान रहनुहोला। चोटपटक लाग्ने डर रहन सक्छ, अत्यन्त सावधानी सजगता अपनाउनुहोला। आफ्नो सवारी साधनको भरपूर मात्रामा हेरेर मात्रै लामो दूरी या छोटो दूरीको यात्रा गर्नुहोला। सज्जनवृन्द, हजुरहरूका लागि नवीन प्रस्तावहरू रहेका छन्। विशेष गरिकन प्रेम लाइफमा एकदमै तपाईँको चाहिँ शुभदायक स्थिति देखिएको छ। विशेष गरिकन प्रेममा सफलता प्राप्ति, जो जनहरूको विवाह भएको थिएन उहाँहरूका लागि पनि केही प्रस्तावहरू आउन सक्छन् र साथसाथमा नयाँ काम कारोबारका लागि अगाडि बढ्ने एकदमै 100% शुभदायक स्थिति हजुरहरू मेष राशि हुने जातक जातिकाका लागि देखिएको छ। अब मेष राशि भन्नाले जसको नाम चु चे चो ला ली लु ले लो अबाट आएको छ, हजुरहरूको राशि रहनेछ मेष राशि। मेष राशि हुने जातक जातिकालाई यो हप्ता धनका क्षेत्रमा पनि अत्यन्त उत्तम समय साबित हुनेछ। सेयर मार्केट अन्य मार्केटहरूमा गरिएको लगानीले पनि केही प्रतिफलजनक स्थिति आंशिक मात्रामा शुभदायक रहनेछ हजुरहरूका लागि। आउनुहोस् अर्को राशिको बारेमा चर्चा गरौँ, वृष राशि। वृष राशि हुने महानुभावहरू जसको इ उ ए ओ बा बी बु बे बोबाट नामाक्षर आएको छ, तपाईहरूको राशि रहनेछ वृष राशि। वृष राशि हुने जातक जातिकाका लागि धन आगमनका नयाँ स्रोतहरू खुल्नेछन् सज्जनवृन्द। त यहाँनिर माता लक्ष्मीको कृपा पनि देखिएको छ हजुरहरूका लागि। विशेष गरिकन अध्ययन अध्यापन शिक्षा क्षेत्र या तपाईँको चाहिँ एजुकेसन क्षेत्रमा अगाडि बढिराख्नुभएका विद्यार्थी भाइ बहिनीहरूका लागि चाहिँ एकदमै शुभ समय रहेको छ। परीक्षा प्रतियोगितामा अति नै सफलता प्राप्ति हुने र प्रेम सम्बन्ध या तपाईँको चाहिँ दाम्पत्य जीवनको सम्बन्धहरूमा मिठासता छाउनेछ। एकअर्का बीचमा तपाईँको चाहिँ अत्यन्त सुमधुर सम्बन्ध रहनेछ। साथसाथमा भ्रमण मनोरञ्जनात्मक योगहरू पनि हजुरहरूका लागि बनेका छन्। केही नयाँ ठाउँको भ्रमण परिभ्रमण देखिन्छ भनेपछि केही स्वास्थ्यमा सामान्य समस्या चाहिँ देखिनेछ। वृष राशि हुने महानुभावहरूले अत्यन्त सावधानी सजगता रहनुहोला। भगवान साम्ब सदाशिवजीलाई स्मरण गर्ने, भगवान शिवजीका मन्त्रहरूको जप गरेका खण्डमा जति पनि नराम्रो स्थिति हुन जाँदछ त्यसमा केही हदसम्म भए पनि शुभदायक स्थिति रहनेछ। भाग्य उर्वरशील रहेको छ। वृष राशि हुने महानुभावहरूको गरिएका कर्म सिद्ध रहनेछन्। यस साता धेरै मन एकदमै तपाईँको चाहिँ जुन व्यथिति चञ्चलता थियो थोरै भए पनि चञ्चलता हटेर कम भएर जानेछ। भाग्य शक्तिले साथ दिनेछ। गरिएका कर्महरू शुभ बन्दै जानेछन्। धनका आगमनका स्रोतहरू वृद्धि देखिनेछन्। यहाँनिर वृष राशि हुने महानुभावहरूले साथमा बचत धन बचतका स्थितिहरू पनि देखा परेका छन् र साथसाथमा हजुरहरूले कुनै पनि तपाईँको चाहिँ या प्रशासनिक क्षेत्र या राजनैतिक क्षेत्र या तपाईँको चाहिँ कुनै पनि विशेष गरिकन गभर्मेन्ट सेक्टरका काम कारोबारका लागि कुनै तपाईँको चाहिँ काम बन्न सकेको थिएन, सफलता प्राप्ति हुन सकेको थिएन भनेपछि फाइल अगाडि बढाउनु होला। हजुरहरूका लागि शुभ कारक समय साबित हुनेछ। जय रहोस्, शुभ रहोस्। जति पनि वृष राशिका महानुभावहरू हुनुहुन्छ यो साता हजुरहरूको उत्तम रहोस्। अर्को राशि लिए मैले राशि चक्रको तेस्रो नम्बरको राशि रहेको छ, यानि थर्ड नम्बरको राशि मिथुन राशि रहेको छ। तपाईहरू मिथुन राशि हुने जातक जातिका का कि कु घ ङ छ के को हाबाट जति पनि नामाक्षर हुनुभएको छ हजुरहरूको राशि रहनेछ मिथुन राशि। मिथुन राशि हुने जातक जातिकाका लागि यो साता अत्यन्त मध्यम खारे रहनेछ। हजुरहरूका लागि मनमा केही चिन्ता डर भयको बास हुन सक्छ, अत्यन्त सावधानी रहनुहोला। कुनै पनि काम कारोबार गर्दाखेरि एकदम सोच विचार गरेर मात्र अगाडि बढ्नुहोला सज्जनवृन्द। विशेष गरिकन हजुरहरूका लागि गोल्डेन समय पनि साबित हुनेछ यो साता।
पुराना रोकिएका काम कारोबारहरूमा पनि सफलता प्राप्ति गर्ने योग हजुरहरूका लागि बनेको छ। व्यापार गर्ने व्यापारी व्यक्तित्वहरूका लागि, व्यापार व्यवसाय बिजनेसमा इन्भल्भ हुनुभएका व्यक्तित्वहरूका लागि भने अत्यन्त शुभदायक समय हजुरहरूका लागि साबित हुनेछ। आत्मबलमा वृद्धि हुनेछ, कन्फिडेन्स पावर मजबुत रहनेछ। कुनै पनि काम कारोबार गर्दाखेरि एकदमै सजग रहेर काम गर्नुपर्नेछ। हजुरहरूका लागि धन आगमनका स्रोतहरूमा वृद्धि देखिन्छ। पुराना साथीभाइ इष्टमित्रहरूसँग भेटघाट मधुर सम्बन्ध हजुरहरूको रहनेछ। यहाँनिर मिथुन राशि हुने जातक जातिकाका लागि निकै राम्रो समय हजुरहरूका लागि साबित हुनेछ। धनका क्षेत्रमा पनि प्रगतिको स्थिति, लटरी चिट्ठा अन्य चिजहरूमा पनि केही शुभकारक स्थिति देखिएको छ। लामो दूरीको यात्रा हुने सम्भावना देखिएको छ। हजुरहरू मिथुन राशि हुने जातक जातिकाका लागि कुनै पनि काम कारोबार गर्नु पूर्व मिथुन राशिका जातक जातिकाले अमृत बेला, लाभ बेला, शुभ बेलालाई पारेर थालनी गर्नुहोला। हजुरहरूको काम कारोबार शुभ रहनेछन्। जय रहोस्, शुभ रहोस्। मिथुन राशि हुने जातक जातिकाको भाग्य शक्तिमा वृद्धि रहोस् सज्जनवृन्द भन्दै अर्को राशि लिए मैले। राशि चक्रको चौथो नम्बरको राशि रहेको छ कर्कट राशि। हि हु हे हो डा डी do day डोबाट जति पनि नामाक्षर हुनुभएको छ हजुरहरूको राशि रहनेछ कर्कट राशि। आदरणीय बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरू, विशेष गरिकन कर्कट राशि हुने जातक जातिकाहरू जति हुनुहुन्छ हजुरहरू देश विदेश जहाँ जहाँ हुनुहुन्छ एकदमै हजुरहरूले यो साता सावधान रहिकन कुनै पनि लगानी गर्दै हुनुहुन्छ भने एकदम सावधान रहनुहोला। हजुरहरू कर्कट राशिका जातक जातिकाहरू एकदम सोच विचार गरेर मात्रै धन सम्बन्धीका कारोबारलाई अगाडि बढाउनुहोला र साथमा सामाजिक मान प्रतिष्ठामा वृद्धि भएर जानेछ। यहाँनिर विशेष कर्कट राशि हुने जातक जातिकाका लागि मन हर्षित आनन्दित देखिन्छ। केही मानसिक तनाव टेन्सनले हजुरहरूलाई सताउन सक्छ, या पुरानो समस्याद्वारा होस् या शारीरिक कष्टद्वारा होस् या तपाईँको चाहिँ कुनै पनि आर्थिक लेनदेनका पाटाहरू होस्, हजुरहरूका लागि दिमागमा एकदमै तपाईँको चाहिँ केही तपाईँको चाहिँ तनावपूर्ण स्थिति रहन सक्छ। अत्यन्त सावधानी सजगता अपनाउनु होला। दैनिक मेडिटेसन ध्यान जन्ने कुराहरूमा गर्ने कार्य गर्नुहोला। हजुरहरूका लागि शुभदायक रहनेछ। आत्मबल मजबुत देखिनेछ यो साता कर्कट राशि हुने जातक जातिकाका लागि। केही धेरै खर्च हुन सक्छ कुनै पनि काम कारोबारमा भन्छ, नराम्रो ठाउँमा होइन, केही हजुरहरूले चाहिँ खर्चको स्थिति बढ्ने हुनाले अत्यन्त खर्चमा नियन्त्रण गर्ने कोसिस गर्नुहोला। व्यापार व्यवसाय अन्य क्षेत्रमा लाग्ने व्यक्तित्वहरू, प्रेम या तपाईँको चाहिँ लभ लाइफ रिलेसनसिपमा बसेकाहरूका लागि चाहिँ अत्यन्त शुभकारक रहनेछ यो कर्कट राशि हुने महानुभावहरूका लागि यो साता। अर्को राशि लिए मैले यहाँनिर सिंह राशि। सिंह राशि जति पनि सिंह राशि हुनुहुन्छ आदरणीय बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरू कहाँदेखि हेरेर साथ दिँदै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ, कृपया एक लाइक एक सब्सक्राइब गर्न नभुल्नुहोला र कमेन्ट बक्समा जय भोलेनाथ हर हर महादेव लेख्न नभुल्नुहोला। एकचोटि, सातचोटि, 10 चोटि र कार्यक्रमलाई सेयर पनि गर्नुहोला। सज्जनबिन कहाँदेखि हेरेर साथ दिँदै हुनुहुन्छ सिंह राशि हुने तपाईँहरू महानुभावहरूका लागि यो साताको सुरुवातमा केही चुनौतीपूर्ण स्थितिहरू रहन सक्छ, या आर्थिक लेनदेनका पक्षमा होस् या धन सम्बन्धी काम कारोबारमा होस् या तपाईँको चाहिँ हजुरले गरिएको काम कारोबारमा किन नहोस्, त यहाँनिर चुनौतीपूर्ण स्थिति देखिएको छ र साथमा तपाईँको चाहिँ अत्यन्त सफलताकारक रहनेछ यो साता हजुरहरूका लागि। कार्यक्षेत्रमा प्रशंसाको पात्र भइनेछ र साथसाथमा सन्तानको प्रगतिको स्थिति देखिएको छ। चाहे छोरा छोरी या विवाह गरिसकेको व्यक्तित्वहरू हुनुहुन्छ, छोरा छोरी तपाईँको चाहिँ जो लिडर यहाँनिर तपाईँको चाहिँ जो अभिभावक जनहरू हुनुहुन्छ उहाँहरूका लागि अत्यन्त शुभदायक रहेको छ यो साता। छोराछोरीको काम भन्नाले अत्यन्त हर्षित सुखदायक स्थिति रहनेछ हजुरहरूका लागि, मन हर्षित रहनेछ, आनन्दित प्रफुल्ल रहनेछ। सिंह राशिका जातक जातिकाका लागि धन आगमनका स्रोतहरू पनि वृद्धि भएर जानेछन्। नयाँ काम गर्ने जो जागर आँट हजुरहरूका लागि वृद्धि देखिन्छ र भाग्यबल मजबुत देखिन्छ। दाम्पत्य जीवन प्रेम जीवनमा पनि नवीन प्रेमका एकदमै मधुर रहनेछ सज्जनबिन। प्रेम विशेष गरिकन हजुरहरूका लागि पुराना मित्रजनहरूसँग भेटघाट माङ्गलिक शुभ कार्यहरू गरिने देखिन्छ। या घरमा कसैको व्रतबन्ध होस् या विवाह होस् या तपाईँको चाहिँ नयाँ गुड न्युज होस् हजुरहरूका लागि प्राप्ति हुने देखिन्छ। सिंह राशि हुने महानुभावहरूका लागि यो साता एकदमै सावधान रहनुहोला। यात्रा गर्दाखेरि जोखिम नमोल्नुहोला। विवादित क्षेत्रहरूमा हजुर सकभर नपर्नुहोला, हजुरहरूका लागि लाभकारक हुनेछ। विशेष गरिकन कृषि क्षेत्र, एग्रिकल्चर क्षेत्र या तपाईँको चाहिँ ब्याङ्किङ सेक्टरमा या वैदेशिक यात्रा, वैदेशिक काम कारोबार गर्ने विदेशमा तपाईँको चाहिँ काम कारोबार कुनै पनि क्षेत्रमा गर्नुहुन्छ भने हजुरहरूका लागि शुभदायक नै मानिन्छ र भाग्य शक्तिले एकदमै साथ दिएको छ सज्जनवृन्द। यो साता हजुरहरूले कुनै पनि सुरुवात गर्नु छ भनेपछि, कुनै पनि नयाँ कामको थालनी गर्दै हुनुहुन्छ, सुरुवात गर्दै हुनुहुन्छ भनेपछि हजुरहरूले विशेष गरिकन भनेको अमृत बेला, लाभ बेला, शुभ बेला पारेर गर्नुहोला, हजुरहरूका लागि शुभ रहनेछ। भगवान सूर्यलाई अर्घ अर्पण गर्नु। शनिबारको दिनमा माछा मासु मांसाहार जन्य चिजहरू हजुरहरूले तपाईँको चाहिँ सकभर ग्रहण नगर्नुहोला। शनिदेवको बीज मन्त्रको जप गर्नु हजुरहरूका लागि लाभप्रदक रहनेछ। अर्को राशि लिए मैले राशि चक्रको छैटौँ नम्बरको राशि रहेको छ कन्या राशि। कन्या राशि हुने जातक जातिकाहरूको टोपा पी पोका अण ठ पे पोबाट जति पनि नाम अक्षर हुनुभएको छ हजुरहरूको राशि रहनेछ सज्जनवृन्द कन्या राशि। कन्या राशि हुने जातक जातिकाको नयाँ काम कारोबारमा अगाडि बढ्ने सुअवसर रहेको छ। कुनै पनि काम कारोबार रोकिएका थिए भनेपछि यस साता हजुरको कार्यान्वयन हुनेछन्, सफलता प्राप्ति हुनेछ, विजयताको प्राप्ति हुनेछ। बौद्धिक क्षमता स्किल लेभलमा यस साता वृद्धि हुने देखिन्छ। सबैको मन जित्न सकिनेछ कन्या राशि हुने जातक जातिकाहरूले। आफ्नो बोलीको प्रतापले, बोलीको प्रभावले सामाजिक क्षेत्र, राजनैतिक क्षेत्र या परीक्षा प्रतियोगिताजनक चिजहरूमा अत्यन्त सफलता हजुरहरूले गर्न सक्नुहुनेछ। स्किल लेभलमा वृद्धि भएर जानेछ। कन्या राशि हुने जातक जातिकाको लागि भाग्य शक्तिले साथ दिनेछ। नयाँ काम जोस जाँगरका साथमा अगाडि बढ्नेछ सज्जनवृन्द। गरिएका कर्महरूमा सफलता मिल्नेछ कन्या राशि हुने जातक जातिकाका लागि। घर परिवार छरछिमेकदेखि लिएर अन्य व्यक्तित्वहरूको पनि साथ सहयोग सपोर्ट हजुरहरूका लागि यस साता देखिएको छ। भाग्य शक्तिमा तीव्र विकास हुनेछ भनेपछि शत्रु परास्त हुनेछन् कन्या राशि हुने महानुभावहरूका लागि। त दर्शकवृन्द, हजुरहरूको राशि कन्या राशि छ भनेपछि कहाँदेखि हेरेर साथ दिँदै हुनुहुन्छ देश तथा विदेश, कृपया एक लाइक एक सब्सक्राइब गर्न नभुल्नुहोला र कमेन्ट बक्समा जय माता लक्ष्मी लेख्न नभुल्नुहोला। शुभ रहोस् हजुरहरूको यो साता। गरिएका कर्म एकदम परिपूर्ण हुन्, शत्रु नाश हुन् सज्जनवृन्द, भाग्यले साथ दियोस्। त अर्को राशि लिए मैले राशि चक्रको सातौं नम्बरको राशि रहेको छ तुला राशि। तुला राशि हुने जसको नामाक्षर रा री रु रे रो ता ती तु तेबाट नामाक्षर हुनुभएको छ हजुरहरूको राशि रहनेछ तुला राशि। तुला राशि त यो वर्षको भाग्यशाली राशि पनि रहेको छ सज्जनवृन्द। यो साता पनि पक्कै भाग्यशाली रहनेछ। यो हप्ता आर्थिक पक्षमा एकदमै मजबुत रहनेछ। कुनै पनि आर्थिक क्षेत्रमा लगानी गर्दै हुनुहुन्छ या तपाईँको चाहिँ नयाँ बिजनेस सुरु गर्दै हुनुहुन्छ या त पुराना तपाईँको चाहिँ लगानी गरिएका सेक्टरहरूबाट पनि हजुरहरूका लागि लाभप्रदक रहनेछ। यहाँनिर तुला राशि हुने महानुभावहरूका लागि मित्रजन र आफन्तजनहरूको साथ सहयोग सपोर्ट मिल्नेछ। घर परिवारमा सुख शान्ति अभिवृद्धि हुनेछ हजुरहरूको यो सातामा। वैवाहिक जीवनको मिठासता आनन्दता हजुरहरूलाई प्राप्ति हुने योग रहेको छ यस साता। भाग्यबलले एकदमै मधुर साथ दिनेछ सज्जनवृन्द। र कुनै पनि काम कारोबार थालनी गर्नुभएको थियो, रोकिएको थियो, अड्किएको थियो भनेपछि या बन्न सकेका थिएनन् कामहरू, अधुरोमा तपाईँको चाहिँ छुटेका थिए भनेपछि ती कार्यहरू पनि सफल हुने देखिन्छ यस साता। हजुरहरूले यदि धन फसेको थियो, धन उठ्न सकेको थिएन भनेपछि यस साता कोसिस गर्नुहोला, हजुरको धन उठ्नेछ सज्जनवृन्द। लाभदायक समय रहेको छ। विशेष गरिकन धनमा एकदमै आर्थिक उन्नति हुने देखिन्छ। जो जनहरू विद्यार्थीवर्गहरू हुनुहुन्छ, विद्यार्थीवर्गका लागि पनि यस साता समय शुभ रहेको छ। हजुरहरूको परीक्षा प्रतियोगिता दिएर बस्नुभएको थियो, रिजल्टको प्रतीक्षामा बस्नुभएको थियो भनेपछि नतिजा शुभ आउनेछ, सफलता प्राप्ति हुनेछ, गरिएको कर्मबाट सफलता प्राप्ति हुनेछ र भाग्य शक्तिले पनि भरपूर मात्रामा साथ दिनेछ। नयाँ योजनाका साथमा काम गर्ने सुअवसर हजुरहरूका लागि जुट्नेछ। तुला राशिलाई पनि लटरी चिट्ठा भाग्य बलले एकदमै साथ दिनेछ यस साता। कुनै पनि काम कारोबार गर्ने बेलामा हजुरले अमृत बेला, लाभ बेला पारिकन आफ्नो कुल पितृ इष्ट देवतालाई सम्झेर अगाडि बढ्नुहोला, हजुरहरूका लागि शुभ रहनेछ। अर्को राशि लिए मैले राशि चक्रको आठौं नम्बरको राशि रहेको छ वृश्चिक राशि। जतिको नाम तो ना नि नु ने नो या इ युबाट नामाक्षर रहेको छ, उहाँहरूको राशि रहनेछ वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभावहरूका लागि हजुरहरूलाई केही तनाव हुन सक्छ है, एकदम सावधान रहनुहोला। यहाँनिर कामको चापाचाप हुन सक्छ, भनाइको मतलब काममा मेन्टल्ली डिस्टर्ब, मेन्टली टर्चर हुन सक्छ, एकदमै सावधान रहनुहोला। ध्यान मेडिटेसनमा आफूले दैनिक 5 मिनट जरुर छुटाउनु होला सज्जनवृन्द। यसले केही हदसम्म भए पनि शुभदायक फल मिल्नेछ, तर मेहनत गरे अनुसारको फल हजुरलाई यो साता जरुर मिल्नेछ सज्जनवृन्द, जरुर मिल्नेछ। भाग्य शक्तिले साथ दिनेछ। वैदेशिक यात्रासँग या तपाईँ वैदेशिक कुनै फाइल दर्ता गर्नुभएको थियो या हजुरलाई गुड न्युज सुन्ने तपाईँको चाहिँ सुअवसर प्राप्ति हुनेछ यो क्षेत्रबाट चाहिँ। र हजुरहरूका लागि नयाँ काम गर्ने प्रयास गर्दा यो साता हजुरहरूका लागि अत्यन्त शुभदायक रहनेछ। भाग्यबलले साथ दिनेछ। स्वास्थ्यमा केही कमजोरीको महसुस रहन सक्छ यस साता सुरुवात चरणदेखि नै, एकदमै सावधान रहनुहोला। खानपानदेखि लिएर तपाईँको चाहिँ अन्य आहार विहारमा एकदमै ध्यान दिनुहोला सज्जनवीर।
जति पनि वृश्चिक राशिका महानुभावहरू हुनुहुन्छ हजुरहरूले आफ्नो स्वास्थ्यमा ख्याल गर्नुपर्ने स्थिति देखियो। यहाँनिर बाहिरी चिजहरू प्राय नखानुहोला, हजुरहरूले आफूले एकदम स्वच्छ भोजन गरेर अगाडि बढ्नुहोला। शुभदायक रहनेछ भनेपछि गरिएको काम कारोबारमा सफलता मिल्नेछ। व्यापार व्यवसाय गर्ने व्यक्तित्वहरूका लागि पनि नवीन उत्साहजनक समय रहेको छ सज्जनबिन। सफलताका लहरहरू जुट्नेछन्। भाग्य शक्तिले एकदमै धेरै साथ दिएको छ वृश्चिक राशि हुने महानुभावहरूका लागि पनि। प्रेम दाम्पत्य जीवनमा सुखमय वातावरण व्यतीत रहनेछ भनेपछि हजुरहरूका लागि धन आगमनका स्रोतहरूमा पनि वृद्धि भएर जानेछ। कुनै पनि काम कर्म गर्दाखेरि शुभ बेला, अमृत बेला, लाभ बेला पारेर गर्नुहोला, हजुरहरूका लागि शुभकारक रहनेछ। अर्को राशि लिए मैले यहाँनिर धनु राशि। धनु राशि हुने तपाईँहरू जातक जातिकाका लागि जति पनि यो भा भी भू ध फा ढ भेबाट नामाक्षर हुनुभएको छ हजुरहरूको राशि रहनेछ धनु राशि। धनु राशि हुने महानुभावहरूका लागि शिक्षा क्षेत्रमा एकदमै हजुरहरूका लागि चुनौती प्रतिस्पर्धा, एकदमै मेहनत धेरै गर्नुपर्ने, यानि बिलेभर्स एकदम धेरै मेहनत गर्नुपर्ने समय रहेको छ। कुनै पनि नयाँ सिर्जनालाई आफ्नो तपाईँको चाहिँ उजागर गर्ने समय रहेको छ र हजुरहरूले गरिएका कर्मले पनि उपलब्धि हासिल गर्नेछन्। यस साता सज्जनबिन प्रेम सम्बन्ध या तपाईँको चाहिँ वैवाहिक जीवनमा तपाईँको चाहिँ सुख आनन्दता हजुरहरूका लागि प्राप्ति हुने देखिन्छ भनेपछि कुनै पनि हजुरले झै झगडा विवादबाट चाहिँ सकभर नमुछिनु होला। विवादमा कसैको झगडा भइराखेको छ या तपाईँले कसैको लेनदेन होस्, त्यो पाटोमा हजुर नजानु होला। हजुरले सिर्फ आफ्नो कर्म गर्नुहोस्, हजुरहरूका लागि शुभदायक रहनेछ, भाग्यबलले साथ दिनेछ। बेफाल्टुमा तपाईँको चाहिँ धन खर्च हुने स्थिति देखिएको छ, थोरै नियन्त्रण गर्नुहोला, शुभदायक रहनेछ, भाग्य शक्तिले साथ दिनेछ। मनमा अलिकति केही चिन्ता, डर, त्रासले सताउन सक्छ। गायत्री मन्त्रको श्रवण गर्नुहोला या जप गर्नुहोला, हजुरहरूका लागि लाभकारक रहनेछ। पवन पुत्र हनुमानजीको मन्त्र या हनुमान चालिसाको पाठ पनि गर्न नभुल्नुहोला। धनुराशि हुने जातक जातिकाले शनिको दशा, शनिको प्रभाव पनि रहेको छ। केही यात्रा कठिनाइहरू पनि हजुरहरूका लागि रहन सक्छ, अत्यन्त सावधान रहनुहोला यात्रा गर्दाखेरि। अर्को राशि लिए मैले यहाँनिर मकर राशि। मकर राशि हुने तपाईँहरूका लागि यो हप्ता कस्तो रहला त 21 गतेदेखि लिएर 27 गतेसम्मको पिरियडमा मकर राशि हुने जति पनि जातक जातिकाहरू हुनुहुन्छ, भो, ज, जी, खी, खु, खे, खो, गा, घीबाट नामाक्षर हुनुभएका तपाईँहरूका लागि पारिवारिक सुखमा वृद्धि भएर जानेछ। आत्मबल, कन्फिडेन्स पावरमा अत्यन्त मजबुत देखिएको छ। यहाँनिर मनमा हर्ष उल्लास पैदा हुनेछ। वैवाहिक जीवनको सुखमय स्थिति रहनेछ। यदि तपाईँको चाहिँ दाम्पत्य जीवन विवाह गरिसक्नु भएको छ भनेपछि श्रीमान श्रीमती या रिलेसनसिप लभ लाइफमा हजुरहरू हुनुहुन्छ भनेपछि हजुरहरूका लागि पनि नवीन प्रेममा तपाईँको चाहिँ एक प्रकारको उत्साह, मधुरता छाउने देखिन्छ। यहाँनिर मकर राशि हुने जातक जातिकाका लागि यस साता नयाँ क्षेत्रको भ्रमण पनि रहेको छ। आफ्नो जुन तपाईँको चाहिँ विपरीत लिङ्गीको साथ सहयोगले हजुरका कैयौँ कामहरू बन्ने देखिएका छन्। रोकिएका कर्महरू पनि बन्नेछन्। आमा दिदी बहिनीहरूको विशेष गरिकन हजुरहरूले सम्मान गर्नुहोला मकर राशि हुने जातक जातिकाहरू र गौमातालाई केही न केही चिज भए पनि हजुरहरूले भोजन गराइदिनु होला, जसले माता लक्ष्मी प्रसन्न हुनुहुनेछ र भाग्यको ढोका खोल्नेछन्। सज्जनबिन आँटे ताकेका कर्महरू पुग्नेछन्, किनकि गौमातालाई कुनै पनि भोजन हजुरले दिनुहोला। यस साता शुभ भोजन दिनुहोस्। सकभर गुड र चना, भिजाएको चना या तपाईँको चाहिँ रोटी हजुरले दिन सक्नुहुन्छ गौमातालाई, अत्यन्त शुभकारक रहनेछ। भाग्यमा उदय नवीनतम सफलताको समय रहेको छ। हजुरले कुनै फाइल दर्ता गर्नुभएको थियो जब जागिरका लागि, यदि विदेशमै होस् या स्वदेशमै होस्, हजुरहरूका लागि सफलता कारक रहनेछ। पिआरका लागि जो जनहरू विदेशमा हुनुहुन्छ उहाँहरूले फाइल दर्ता गर्नुभएको थियो या इन्टरभ्यू दिनुभएको थियो या कुनै पनि जे होला प्रोसेसिङ त्यसमा लागिराख्नु भएको थियो भनेपछि केही सुखद समाचार सुन्ने सो अवसर हजुरहरूका लागि जुट्नेछ र साथसाथमा भाग्यबलले साथ दिनेछ। कुनै पनि नवीन कार्य काम कारोबार गर्नुभन्दा पहिले लाभ बेला, अमृत बेला, शुभ बेला हेरेर मात्रै गर्नुहोला। यो समय पारिकन गरेका खण्डमा हजुरहरूका लागि शुभदायक रहनेछ। जय रहोस्, मंगलमय रहोस्। हजुरहरू जति पनि मकर राशिका जातक जातिकाहरू हुनुहुन्छ भाग्यबलले साथ दियोस्। सज्जनबिन भगवान पशुपतिनाथको कृपा सदैव बनिरहोस्, माता दक्षिणकालीको कृपा सदैव बनिरहोस् भन्दै अर्को राशि लिए मैले कुम्भ राशि। राशि चक्रको 11औं नम्बरको राशि रहेको छ यहाँनिर कुम्भ राशि। कुम्भ राशि हुने तपाईहरू जातक जातिकाहरूका लागि गु गे गो सा सी सु से सो दबाट जति पनि नाम अक्षर हुनुभएको छ हजुरहरूका लागि यो साता अत्यन्त सुखद समाचार सुन्ने सु अवसर प्राप्ति हुनेछ। यहाँनिर गोल्डेन समय, गोल्डेन पिरियड रहनेछ सज्जनबिन। उसो त शनिको अन्तिम चरण यानि थर्ड स्टेप, विशेष गरिकन अन्तिम चरणमा शनिको प्रभाव रहेको छ र साथसाथमा विशेष गरिकन अन्त्य साढे सातीको दशाले मनमा केही व्यथितिहरू भए पनि हजुरहरूका जुन कामहरू थिए रोकिएका ती कामहरू चाहिँ पुरा हुने सम्भावना अत्यन्त धेरै 100% यहाँनिर देखिएको छ। विशेष गरिकन कुम्भ राशि हुने जातक जातिका लागि यो साता पुराना मित्रजनहरूको सरसहयोग हजुरलाई प्राप्ति हुनेछ, सद्भाव प्राप्ति हुनेछ र सामाजिक क्षेत्रमा पनि सामाजिक क्षेत्रमा प्रतिष्ठा कायमै, वर्चस्व कायमै रहनेछ। अध्ययन, अध्यापन, अनुसन्धान शिक्षकहरूका लागि र जो शिक्षक पेसा गरिराख्नु भएको छ या विद्यार्थी वर्गहरू हुनुहुन्छ भनेपछि हजुरहरूका लागि पनि शुभकारक रहनेछ। यस समयमा गरिएका परीक्षा, प्रतियोगिता, अन्य कुराहरूमा हजुरहरूका लागि शुभकारक तिथिहरू भाग्यबलले मजबुतता देखाएको छ सज्जनबिन। र साथसाथ हजुरहरूले कुनै पनि यात्रा गर्दै हुनुहुन्छ, लामो दूरीको या छोटो दूरीको यात्रा गर्दै हुनुहुन्छ भने हजुरहरूले एकदमै सावधान रहनुहोला। यात्रा गर्दाखेरि आफ्नो सवारी साधनको भरपुर मात्रामा जाँच गर्नुहोला सज्जनबिन, चेक जाँच गरेर मात्रै अगाडि बढ्नुहोला र साथमा आफ्नो इष्टदेवता, कुलदेवता, पितृदेवतालाई नबिर्सिनुहोला, स्मरण भए पनि गर्नुहोला, जसको प्रतापले भाग्य बलमा अझै मजबुतता पुग्नेछ। आफूभन्दा मान्यजनहरूको आशीर्वाद लिएर अगाडि बढ्नुहोला। यस साता सकिन्छ भने हजुरहरूले कालो कमिला या कालो कुकुरलाई हजुरले केही न केही भोजन, विशेष गरी कमिलाको लागि चिनी या गुलियो चिजको अर्पण गरिदिनु होला भनेपछि कालो कुकुरलाई हजुरले तेलमा पकाएको रोटी खिलाइदिनु होला। हजुरहरूको लागि भाग्य शक्तिमा वृद्धि भएर जानेछ, गरिएका कर्म शुभ बन्नेछन्, शनिदेवको आशीर्वाद रहनेछ। त यहाँनिर मीन राशि हुने राशि चक्रको अन्तिम राशि रहेको छ मीन राशि, जतिको नाम दि, दु, थ, झ, या, दे, दो, चा, चीबाट नामाक्षर हुनुभएको छ। हजुरहरूको राशि रहनेछ मीन राशि। मीन राशि हुने जातक जातिकाका लागि यो साता विशेष गरिकन हजुरले गरिएको कामको मूल्याङ्कन एकदमै राम्रो तरिकाले रहनेछ सज्जनबिन। भाग्य शक्तिमा मजबुतता छाउनेछ, मानसिक सन्तुलन रहनेछ, मनमा भएको पीर, चिन्ता, डर हजुरको हटेर जानेछ, आत्मबल आत्मविश्वासमा वृद्धि भएर जानेछ। मीन राशि हुने जातक जातिकाका लागि सन्तान जनहरूसँग तपाईँ समय व्यतीत हुने देखिन्छ, जो अभिभावक जनहरू हुनुहुन्छ, प्रियजनहरूसँगको केही मतभेदको स्थिति, खटपटताको स्थिति रहन सक्छ। हजुरहरूले एकदमै सम्बन्धलाई सुधार गर्नका लागि दुईटा बीचमा पारस्परिक मित्रता या तपाईँको चाहिँ पारस्परिक जुन सुमधुर सम्बन्ध कसरी बन्छ त्यतातिर ध्यान चिन्तन गर्नुहोला र भाग्य शक्तिले पनि साथ दिनेछ। र कला साहित्य क्षेत्रमा निकै प्रगति गर्ने देखिन्छ। यस साता हजुरहरू जो जन सङ्गीतमा लाग्नु भएको छ या त तपाईँको चाहिँ खेलकुद क्षेत्रमा हुनुहुन्छ, हजुरहरूका लागि प्रगतिजनक समय रहनेछ, शुभ फलको प्राप्ति रहनेछ। आध्यात्मिक क्षेत्रमा विशेष रुचि राख्नुहोला, भगवानको आस्था नटुटाउनुहोला सज्जनबिन। आफ्नो दैनिक जीवनमा विशेष गरिकन हजुरहरूले ध्यान, मेडिटेसन, योगाहरू गर्नुहोला, अत्यन्त लाभकारक हुनेछ। साथसाथमा विशेष गरिकन मीन राशि हुने जातक जातिकाका लागि पनि शुभदायक रहेको छ। जो जनहरू विदेशमा हुनुहुन्छ, लट्ठी चिट्ठा, त्यसबाट पनि अत्यन्त शुभकारक शुभ फल प्राप्ति हुनेछ। धन आगमनका स्रोतहरू पनि लाभकारक देखिएको छ। यहाँनिर भाग्य शक्तिमा एकदमै बलशाली देखिएको छ, शुभदायक रहेको छ। आँटे ताकेका कर्महरू परिपूर्ण रहनेछन्। मीन राशि हुने जातक जातिकाका लागि कुनै पनि काम कारोबार गर्नु पूर्व हजुरले शुभ समय, अमृत बेला, लाभ बेलालाई हेरेर मात्रै कुनै पनि काम कारोबार गर्नुहोला, एकदमै शुभ रहनेछ। त दर्शकबिन, हामीले प्रस्तुत गर्यौं आजको विशेष गरिकन 21 गतेदेखि लिएर वैशाख 21 गतेदेखि लिएर 27 गतेसम्मको साप्ताहिक राशिफल यहाँ प्रस्तुत भइसकेको छ। र साथसाथमा जसको काम बनेको छैन, कामहरूमा रुकावट भएको छ, मनमा पीर, चिन्ता, ऋण रोग, शत्रुद्वारा ग्रसित हुनुहुन्छ या बाधा व्यवधान ग्रहहरूको अप्ठ्यारो परिस्थिति बनिराखेको छ भने हजुरहरूले सङ्कट मोचन स्तोत्र, एउटा हजुरहरूका लागि टिप्स मैले दिँदैछु। सङ्कट मोचन स्तोत्रको एउटा दीपक घिउमा जलाएर हनुमानजीको स्मरण गरेर हजुरले चाहिँ सङ्कट मोचन स्तोत्र जुन यो सङ्कट नाश गर्नका लागि एकदमै ठुलो हजुरहरूका लागि कृपादायी रहनेछ। र हनुमान चालिसाको 7 बार पाठ गर्न नभुल्नुहोला। चाहे जुनसुकै राशि, 12वटा राशिका लागि मैले यो बताएको छु। अझ जसका लागि शनिको दशा छ उहाँहरूले त जरुर गर्नुहोला, किनकि बाधा अप्ठ्याराहरू परिस्थितिहरू आइदिन्छन् सज्जनबिन कर्म गर्दै जाँदाखेरि है। कर्म मनुष्यका लागि अत्यन्त ठुलो कुरा हो। त्यो भएका कारणले कर्ममा एकदमै ध्यान दिएर अगाडि बढ्नुहोला, हजुरहरूका लागि शुभकारक लाभकारक रहनेछ। राशिफलमा जे जस्तो भने पनि केही शुभ अशुभ कुराहरू तपाईँको चाहिँ यहाँ आए पनि हजुरहरूले विशेष गरिकन आफ्नो कर्मलाई एकदम सुधारेका खण्डमा, कर्म गरेर अगाडि बढेका खण्डमा हजुरहरूका लागि भाग्य उदय, नवीनतम सफलता जरुर प्राप्ति हुनेछ सज्जनबिन। र साथसाथमा कहिलेकाहीँ भाग्यले पनि साथ दिनु पर्दो रहेछ, किनकि मेहनत गरेको छ, दुःख गरेको छ, कष्ट गरेको छ, एकदमै रात दिन नबनेर खटिएर तपाईँको चाहिँ कर्म गर्दा पनि यहाँनिर तपाईँको चाहिँ कहिले काम बन्दिनन्, कहिले अप्ठ्यारो, कहिले जहिले होला, खर्चको स्थिति, बाधाजनक स्थिति, यो कहिलेकाहीँ भाग्यमा नभएपछि पनि अत्यन्त गाह्रो हुँदो रहेछ। किनकि ग्रह नै हुन् सज्जनबिन, विशेष गरिकन राजालाई रङ्क, रङ्कलाई तपाईँको चाहिँ दरिद्री पनि बनाउने विशेष गरिकन ग्रहको प्रभाव भनेको धेरै नै रहेको छ। यो भएका कारणले कुनै पनि काम कारोबार गर्नु पूर्व आफ्ना नवग्रहहरूलाई स्मरण गर्ने, कुल पितृ इष्टदेवतालाई स्मरण गरेका खण्डमा अत्यन्त शुभ हुनेछ। कहाँदेखि हेरेर साथ दिँदै हुनुहुन्छ कृपया एक लाइक एक सब्सक्राइब गर्न नभुल्नुहोला र कमेन्ट बक्समा हर हर महादेव लेख्न नभुल्नुहोला। शुभ रहोस्, भगवानको आशीर्वाद सदैव।